एपिसोडमा म कुरा गर्दैछु राजेश हमालका बारेमा। राजेश हमालका जीवनमा पत्याउनै नसक्ने भएका घटनाहरूको विवरण प्रस्तुत गर्दैछु। नेपाली फिल्म उद्योगको धार परिवर्तन गर्ने अभिनेता हुन् राजेश हमाल। परम्परागत फिल्ममा नयाँ ऊर्जा थप्दै युगदेखि युगसम्म मार्फत नेपाली रजत पटमा झन्डै 3 दशक अघि उदाएका राजेशले 2 दशकको सत्ता कायम राखे। यसबीचमा धेरै कन्ट्रोभर्सीमा पनि छाएका थिए। नेपाली रजत पटका एक स्ट्राइकर नै हुन् राजेश, जसका कारणले नै उद्योग लामो समयसम्म हिरोइजमका साथ अघि बढेको थियो। शनिबारदेखि हमाल 54 वर्ष लागेका छन्। उनले बिहे गरेको पनि 4 वर्ष भएको छ, तर कुनै सन्तान छैन। सन्तानबारे खासै योजना पनि नरहेको बारम्बार बताउने गरेका छन्। धरानकी मधु भट्टराईसँग प्रेम विवाह गरेका राजेशको जन्मदिनका अवसरमा उनीसँग जोडिएका केही गोप्य विषय यस्ता छन्। राजेश फिल्म क्षेत्रमा जति सफल भए त्यसप्रति उनका बुबाको ठूलो आसक्ति थिएन। बुबाको कुरा छिचोलेर फिल्म क्षेत्रमा लागेका कारण अहिले पनि उनमा त्यस विषयको खटपट हुने गर्छ कहिलेकाहीँ। राजेशको पहिलो फिल्म भाग्यरेखा थियो। त्यस फिल्ममा क्रिस्टी मैनालीसँगको विरोधाभासका कारण उनी फिल्मबाट निकालिए। मामा दीपक रायमाझीको निर्देशन रहेको फिल्मको लफडा पनि चितवनमा नै भएको थियो। तर केही वर्षपछि उनलाई रायमाझीले क्रिस्टीसँगै कास्ट गरे युगदेखि युगसम्म मार्फत। त्यसपछि नेपाली फिल्म उद्योगमा राजेश सत्ता लामो समयसम्म हाबी भयो, जसले उनलाई अनौपचारिक रूपमा मेगा स्टारको रूपमा उपमा दियो। गोपीकृष्ण फिल्मको अभिनयले उनलाई एकपटक फेरि चर्चामा ल्यायो। त्यही फिल्म हेर्दा हेर्दै राजेशलाई हिर्काएको मारेको देखेपछि 3 वर्षीय बालिका हलमा ढलिन्। उनले राजेशसँग बिहे गर्छु भन्ने अड्डी कसिन्। राजेशकी डाई हार्ड फ्यान अभिरुचि बुढाथोकी हुन् उनी। लामो समयसम्म पनि निरन्तर राजेश हमालका निम्ति मरिहत्ते गर्ने फ्यानबारे राजेशको सम्झना छ। उनी मेरो आमाको देहान्तका बेला पनि घरमा आएकी थिइन्, तर जति उनले नजिक मानिन् यस्ता फ्यान पनि हुन्छन् भन्ने लाग्यो। राजेशले धेरै अभिनेत्रीसँग फिल्ममा सहकार्य गरे, तर उनको जोडी करिश्मा मानन्धरसँग जम्यो। त्यसकारण फिल्मी बजारमा करिश्मासँगको सम्बन्धलाई लिएर पनि राजेश कन्ट्रोभर्सीमा आए। फिल्मी बजारको यो हल्लाले करिश्माको निजी जीवनमा पनि असर परेको बताउँछन्। एकजना प्रहरी हवलदार महिला दुई बच्चासहित राजेश हमालकी पत्नी हो भन्दै उजुरी गर्न पुगिन्। चितवनकी ती महिलाबारे राजेशको राम्रो स्मरण छ। फिल्म सुटिङका लागि पुगेका बेला सुरक्षा घेरामा रहेकी ती महिलासँग राजेश हाँसेर बोलिदिए, तर त्यही एक बोली उनका लागि प्रहरी कार्यालयसम्म पुग्ने कारण बनिदियो। उनी सम्झन्छन्, त्यसपछि उनका दाजुले मानसिक सन्तुलन ठिक नभएको भनेर प्रहरीबाट फर्काएर लिएर गएका थिए। राजेशको प्रेमका बारेमा कसैलाई पनि जानकारी थिएन। यहाँसम्म कि उनको 9 वर्षको प्रेम यात्राका विषयमा मिडियाले पनि सिङ्को पाएन। अन्ततः सोही प्रेमलाई उनले बिहेको प्रारूपमा परिणत गरे।